नमस्ते साथीहरू, म साबु कलम र मसीको यो सुन्दर संसारमा तपाईहरूलाई स्वागत छ। यहाँ म तपाईहरूका लागि हाम्रा पुराना लोककथाहरू, मन छुने दन्ते कथाहरू र जीवन बदल्ने नैतिक कथाहरू लिएर आउने गर्छु। ती पुराना दिनहरूका सम्झना र कथाहरूको रोमाञ्चक यात्रामा आज मैले पञ्चतन्त्रको जीवन बदल्ने दुई रोचक कथा लिएर आएकी छु। आउनुहोस्, सँगै सुनौ आजको यो मिठो कथा। धेरै धेरै वर्ष अगाडिको कुरा हो। एकजना सिकारी एक दिन बिहानै उठेर आफ्नो सबै अस्त्र शस्त्र लिएर एउटा घनघोर जङ्गलमा शिकार गर्न गयो। उसले त्यो दिन हरिण मारेर ल्याउने विचार गरेको थियो। सिकारी हरिणको खोजमा जङ्गलको बीच भागसम्म पुग्यो, तर पनि उसले हरिणलाई कहीँ पनि भेटेन। अकस्मात एउटा मोटो घाटो भालु उसको अगाडि आइपर्यो। तत्काल सिकारीले भालुलाई बाण हान्यो। त्यो बाणले भालु घाइते भयो र सिकारीमाथि झम्टिन थाल्यो। सिकारी भालुको आक्रमणबाट बच्नको लागि रुखमा चढ्न थाल्यो, तर रातभरि पानी परेको हुनाले रुखहरू चिप्ला थिए। सिकारी रुखको अलिकति माथि पुगेको थियो, तर उसका खुट्टा चिप्लिएर भुइँमा पछारियो। सिकारी भुइँबाट उठ्न नपाउँदै त्यो घाइते भालुले त्यो सिकारीलाई आक्रमण गर्यो र मारिदियो। भालुलाई त्यो सिकारीको विषालु बाणले लागेको चोटको असर निकै बढ्दै गयो। उसलाई असह्य पीडा भयो। त्यसपछि चिच्याएर कराउन थाल्यो। कराउँदा कराउँदै त्यो भालु भुइँमा लड्यो र छटपटाउन थाल्यो। केही समयको छटपटाइपछि भालु पनि त्यहीँ मर्यो। त्यो जङ्गल निकै घनघोर भएकाले गर्दा सुनसान थियो। त्यसकारण धेरै समयसम्म त्यो सिकारी र भालुलाई कसैले पनि देखेनन्। दिउँसो मध्याह्नतिर एउटा स्याल भोकले लर्खराउँदै त्यही बाटो आयो। उसले भुइँमा पल्टिएका भालु र सिकारीलाई देख्यो अनि आहारा भेटाइयो भनेर ऊ निकै खुसी भयो। स्यालले मनमनै सोच्यो, अब मैले केही दिनका लागि भोजनको खोजीमा कतै हिँड्नु परेन। यदि यिनीहरूलाई अलिअलि गर्दै खाइयो भने त आहा, निकै दिनलाई पो मलाई त खाना पुग्छ। यसो भन्दै स्याल नाच्दै खुसीले गाउन थाल्यो। स्याल खुसीले यताउता उफ्रिँदै थियो। उसले त्यहाँ त्यो सिकारीको धनुष देख्यो। त्यो धनुषको डोरी जनावरको छालाको थियो। स्यालले त्यो डोरी पनि आफ्नो आहारा बनाउने निर्णय गर्यो। म कहाँबाट खाँदा उचित होला? उसले पहिले त्यो सिकारीको धनुषमा भएको डोरीबाट आफ्नो भोक मेटाउने निर्णय गर्यो। त्यसपछि उसले धनुषको डोरीलाई एउटा टुप्पोबाट आफ्नो दाँतले च्यापेर तान्यो। त्यसै बेला डोरी चोडियो र धनुषको अगाडिको भागले स्यालको मुखमा बेसरी लाग्यो। त्यो धनुषको टुप्पो स्यालको मुखबाट छिरेर माथि तालु फोरेर टाउको बाहिर टुप्पी जस्तै निस्क्यो। त्यो पीडाले स्याल छटपटाएर त्यहीँ मर्यो। यो सबै दृश्य त्यहीँ नजिकै रुखमा बसेको एउटा चराले देखिरहेको थियो। उसले भन्यो, लोभको कारणले गर्दा स्यालले आज आफ्नो ज्यान गुमायो। यदि उसले भोजनको लोभ नगरेर बाणको डोरी नखाई भालु वा सिकारीबाट आफ्नो आहारा सुरु गरेको भए उसले आज मर्नुपर्ने थिएन। मानिसले पनि धेरै लोभ गर्नु हुँदैन। धेरै लोभी हुँदाखेरि आफैलाई हानि पुग्छ। यो कथाको सार यही थियो। अब आजको हाम्रो अर्को कथा, सर्पसँग मित्रता। धेरै धेरै वर्ष पहिलेको कुरा हो। एउटा कुवामा गंगादत्त नाम गरेको एउटा भ्यागुतो बस्थ्यो। त्यो कुवाको पानी एकदमै फोहोर थियो। त्यसैले गर्दा त्यो कुवामा कोही पनि जीवहरू जाँदैनथे। गंगादत्त भ्यागुतो भने त्यही कुवामा हुर्केको थियो। कुवा निकै गहिरो र फराकिलो पनि थियो। गंगादत्त भ्यागुतो जस्तोसुकै मौसममा पनि त्यही कुवामै बस्थ्यो। कुवा वरिपरि धेरै रुखहरू थिए, जसले गर्दा त्यो कुवामा सधैँ छाया परिरहन्थ्यो। त्यो कुवाको पानी कहिलेकाहीँ त्यो कुवाको बाटो भएर हिँड्ने सिकारी र जराचुरुङ्गीहरूले खान्थे। गंगादत्त भ्यागुतो त्यो कुवाको राजा थियो। गंगादत्त भ्यागुतो त्यो कुवाको राजा भएकाले त्यहाँ पानी खाने सबैलाई आफ्नो अधीनमा राख्न खोज्थ्यो। तर उसको त्यस्तो व्यवहारले गर्दा त्यहाँ भएका अरू केही भ्यागुताहरूले मिलेर उसलाई त्यो पदबाट निलम्बित गरिदिने घोषणा गरे। गंगादत्त भ्यागुतो शारीरिक रूपले त्यति बलियो थिएन, त्यसैले त्यो अरू भ्यागुताहरूसँग बदला लिन सक्दैनथ्यो। त्यसैले ऊ कहिलेकाहीँ सोच्ने गर्थ्यो, यी भ्यागुताहरूलाई कसरी मेरो अधीनमा ल्याउने? एक दिन गंगादत्तको मनमा कुविचार आयो र उसले एउटा पुरानो काम नलाग्ने डोरी खोजेर ल्यायो र कुवाको मुखमा झुन्ड्याइराख्यो।
उसले कुवा नजिकै एउटा रुखको फेदमा सानो प्वाल देख्यो अनि उसलाई त्यो प्वालमा सर्प बस्छ भन्ने लाग्यो र त्यहाँ गएर कराउन थाल्यो, सर्प, कृपा गरेर तिमी त्यो दुलाबाट एकपटक बाहिर आऊ त, मैले तिम्रो लागि एउटा खुसीको खबर ल्याएको छु। सर्पले सोध्यो, को हो तिमी मलाई बाहिर बोलाउने? तिमी मलाई बाहिर बोलाएर झुक्क्याएर समात्ने मानिस त होइनौ? भ्यागुताले भन्यो, म भ्यागुताहरूको राजा गंगादत्त हुँ, म तिम्रो साथी बन्न चाहन्छु। सर्पले प्वालभित्रैबाट भन्यो, तिमी मलाई हाँसो नउठाउ त, कतै भ्यागुताले सर्पलाई साथी बनाउन सक्छ? तिमीले मलाई मूर्ख ठानेको छौ कि क्या हो? गंगादत्तले भन्यो, मित्र, मेरो विश्वास गर, म मित्रतालाई राम्रोसँग निभाउन जान्दछु। मैले तिमीलाई मूर्ख बनाउन खोजेको होइन। त्यसपछि सर्पले बिस्तारै प्वालबाट टाउको बाहिर निकाल्यो र उसले भ्यागुतालाई देखेर छक्क पर्यो। सर्प दुलोबाट बाहिर निस्कन साथ गंगादत्तले भन्यो, म तिमीलाई मेरो कुवामा बस्नको लागि निम्तो दिन आएको हुँ। मेरो कुवाको भित्रपट्टि छेउमा एउटा ढुङ्गाको छेउमा प्वाल छ, जुन तिम्रो वासस्थानको लागि निकै राम्रो हुन्छ। त्यसैले जाउँ हिँड मसँग। सर्पले भन्यो, मलाई यहीँ ठिक छ, म किन वासस्थान फेरौँ? गंगादत्तले भन्यो, म र मेरा साथीहरू त्यहीँ परको कुवामा बस्छौँ। मलाई मेरा साथीहरूले अपमान गरेका छन्। मलाई मेरो पदबाट निलम्बन गर्दैछन्। त्यसैले म उनीहरूसँग बदला लिन चाहन्छु। त्यसैले तपाईँ त्यहाँ गएर तिनीहरूलाई खाएर सखाप पार्नुहोस्। त्यसो गर्दा तपाईँलाई पनि राम्रो भोजन मिल्ने र मैले पनि मेरो अपमानको बदला लिन पाउने। सर्पले गंगादत्तको प्रस्ताव स्वीकार गर्यो अनि गंगादत्तको पछि पछि कुवामा गयो। कुवाको नजिकै पुगेपछि गंगादत्तले भन्यो, मित्र, तिमीले कुवाभित्रका सबै भ्यागुतालाई खाने होइन। त्यहाँ मैले जुन जुनलाई खाऊ भन्छु तिनीहरूलाई मात्र आफ्नो आहारा बनाउनु। कुवामा पुगेपछि गंगादत्तले सर्पलाई त्यो डोरीको सहायताले कुवाभित्र पठायो र आफू पनि कुवामै बस्यो। सर्पले कुवाभित्र धेरै भ्यागुताहरू देखेर निकै खुसी हुँदै त्यहाँ भ्यागुतालाई एक एक गरी खान थाल्यो। यो सबै दृश्य हेरिरहेकी गंगादत्तकै श्रीमतीलाई साह्रै दुःख लाग्यो। उनले गंगादत्तलाई भनिन्, तपाईँले यो हाम्रो शत्रुलाई यहाँ ल्याएर के गर्नुभएको? किन यसलाई बेकारमा यहाँ ल्याउनु भएको? म यहाँको राजा हुँ, मैले यहाँको जिम्मेवारी वहन गर्नुपर्छ। यहाँ भएका भ्यागुताहरूले मलाई अपमान गरे, त्यसैले मैले यिनको बदला लिन सर्पको सहयोग लिएको, गंगादत्तले गौरवका साथ भन्यो। सर्पले कुवाभित्रका गंगादत्तले भनेका नभनेका सबै भ्यागुतालाई खाँदै खाँदै सबै भ्यागुता सखाप पार्यो। जब कुवाभित्रका सबै भ्यागुताहरू सकिए, गंगादत्तले भन्यो, अब तिमी आफ्नो पुरानै वासस्थानमा फर्केर जाऊ। तिमीले मेरो लागि ठुलो गुण लगायौ, मेरो अपमान गर्न खोज्नेको बदला लिइदियौ, त्यसका लागि तिमीलाई धेरै धेरै धन्यवाद दिन्छु। सर्पले भन्यो, तिमी मेरो असल साथी रहेनछौ। जब तिम्रो स्वार्थ पुरा भयो, अब मलाई यहाँबाट निकाल्न चाहन्छौ? मेरो त्यो पुरानो वासस्थान अहिलेसम्म माटोले पुर्यो होला या अरू नै सर्प आएर त्यहाँ बस्न थाल्यो होला। त्यसैले अब म त्यहाँ जान्न, म यहीँ बस्छु। जब त्यहाँका सम्पूर्ण भ्यागुताहरू सखाप भए अनि सर्पले केही खाना खान पाएन। उसले गंगादत्तलाई भन्यो, हेर गंगादत्त, तिमीले नै मलाई यहाँ ल्याएका हौ, त्यसैले अब तिमीले नै मेरो लागि भोजनको बन्दोबस्त गर, नत्र म तिमीलाई नै खानेछु। सर्पको कुरा सुनेर गंगादत्तको मनमा चिसो पस्यो। अब भने यसले मलाई पनि छोड्दैन भन्ने उसलाई लाग्यो। त्यसैले झट्ट केही उपाय अपनाएर यहाँबाट यसलाई निकाल्नुपर्छ भन्ने सोच्यो र तत्कालै उसले एउटा उपाय अपनायो र सर्पलाई भन्यो, प्रिय मित्र, ठिक छ, अब तिमी मलाई पनि खान सक्छौ, तर तिमीले मलाई खाएर कति दिन पो पुग्छ र? बरु तिमी यहाँ केही समयको लागि बस्दै गर, म यहाँ वरपरका कैयौँ भ्यागुताहरूलाई आफ्नो विश्वास दिलाउने छु र यही कुवामा ल्याउने छु। त्यसपछि तिमीले तिनीहरूलाई खाएर जीवन राम्रोसँग व्यतीत गरौँला। गंगादत्तको कुराले सर्पको चित्त बुझ्यो। हुन्छ, तिमी त्यसो भए जाऊ, छिटोभन्दा छिटो भ्यागुताहरूलाई लिएर यहाँ आऊ भनेर सर्पले अनुमति दियो। बाहिर निस्कने अनुमति पाउन साथ गंगादत्त कुवाबाट निस्केर आफ्नो ज्यान बचाउनका लागि त्यहाँबाट सुइकुच्चा ठोक्यो र त्यसपछि ऊ त्यो कुवामा कहिले पनि फर्केर आएन। यो कथाबाट हामीले शिक्षा पाउँछौँ कि शत्रुलाई जतिसुकै गुण गरे पनि कहिल्यै गुण लाग्दैन। त्यसैले शत्रुसँग मित्रता कहिले पनि गर्नु हुँदैन। यो नैतिक शिक्षा दिने कथा हजुरहरूलाई कस्तो लाग्यो? कृपया हामीलाई सुझाव दिन नभुल्नुहोला। यस्तै यस्तै कथाहरूको लागि हाम्रो कलम र मसी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।